नयाँ बानेश्वर स्थित भाडामा प्रयोग गरिँदै आएको सङ्घीय संसदको सम्झौता रद्द गरिएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा आगजनी र तोडफोड भएपछि खण्डहर बनेको छ। अहिले प्रयोगमा आउन नसक्ने अवस्थामा पुगेकाले भाडा सम्झौता रद्द गरिएको सङ्घीय संसद सचिवालयले जनाएको छ।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
मुलुकी देवानी संहिता 2074 को दफा 531 को उपदफा 2 खण्ड ख बमोजिम सम्झौता रद्द गरिएको बेहोरा सचिवालयले जनाएको छ। भदौको अन्तिम सातादेखि लागू हुने गरी सम्झौता रद्द भएको संसद सचिवालयले बताएको छ। यो भवन 2064 सालदेखि प्रयोग हुँदै आएको थियो। वार्षिक 16 करोड 50 लाखमा सम्झौता भएको यो भवनको कानुन आयोगले प्रयोग गरेको घटाएर वार्षिक रु 14 करोड 98 लाख 29 हजार 706 रुपैयाँ तिर्ने गरेको थियो।